नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपालीको युट्युब च्यानल। साथीहरू, मैले तपाईँहरूलाई विगतका दिनहरूमा एकदम इन्फर्मेसन भिडियोहरू, रमाइला भिडियोहरू तपाईँहरूको माझमा ल्याइराखेको थिएँ भने आज पनि मैले एकदम महत्त्वपूर्ण, यदि तपाईँहरू दुबई आउँदै हुनुहुन्छ भने त झनै राम्रो, यो भिडियो तपाईँहरूलाई एकदम हेल्पफुल रहनेछ। यदि तपाईँहरू दुबईमै हुनुहुन्छ भने झनै राम्रो, किनभने यतिखेर दुबईमा विशेष गरी युरोप जानको लागि, विभिन्न देशहरू जानको लागि मान्छेहरू दुबई आउने गर्छन् र यहाँ आएर चाहिँ विभिन्न दलालहरूको फन्दामा परेर चाहिँ आफ्नो बिजोग परेका हामीहरू देख्न सक्छौँ। त्यसै क्रममा मलाई आजभन्दा 2-4 महिना पहिला चाहिँ एउटा दाइले चाहिँ मलाई के भन्नुभयो भने, म केही विशेष कामले गर्दा बाहिर गएको थिएँ, कोठाबाट बाहिर। त्यतिखेर चाहिँ उहाँले एउटा दाइ भेट गर्नुभयो। मान्छे हेर्दा त्यति हाइटी पनि होइन र त्यति होचो पनि होइन, ठिक्कको हट्टाकट्टा र अलि मोटो घाटो हुनुहुन्थ्यो, मभन्दा लगभग होचो त होचै हुनुहुन्थ्यो तर अलि हट्टाकट्टा हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने, भाइ तपाईँ सेक्युरिटी गार्ड हो भनेर सोध्नुभयो। होइन दाइ, म होटलमा काम गर्छु, सेक्युरिटी गार्ड होइन भनेको। अनि उहाँले के भन्नुभयो भने, ओहो, तपाईँको हाइट हेरेर अनुसार त तपाईँ त सेक्युरिटी गार्ड हुनपर्ने जस्तो मान्छे देखेँ मैले, के तपाईँ सेक्युरिटी गर्नुहुन्छ भनेर उहाँले हाँस्दै मुस्कुराउँदै भन्नुभयो। होइन दाइ, म राम्रै काम गरेको छु, म होटलमै छ, मलाई ठिक छ त्यहीँ, मलाई अहिले जागिर चेन्ज गर्नुपर्ने कुनै आवश्यकता छैन, मैले त्यो भने। र उहाँले चाहिँ मलाई हाँस्दै भन्नुभयो, होइन भाइ, सेक्युरिटी गार्ड भनेको यस्तो जागिर हो जहाँ तपाईँ भोलिका दिनमा अवसरहरू, सुनौलो अवसर तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले भने, दाइ अब जहाँ काम गर्यो अवसर त त्यहाँ छँदैछ, अब सेक्युरिटीमा तपाईँले अवसर देख्नुभयो, मैले होटलमै देखेको छु, त्यो भएर म चाहिँ जाँदिनँ, मलाई ठिक छ त्यहीँ भने। त्यस्तो काम पऱ्यो भने भाइ तपाईँ सम्झिनु होला, मैले चाहिँ धेरै राम्रा कामहरू पनि लगाइदिएको छु र सेक्युरिटीमा पहिला सेक्युरिटी भएर छिरेँ, त्यहाँबाट आउँदाखेरि हुँदै हुँदै सेक्युरिटीको लेभल हुन्छ, लास्टमा गएर बङ्सरसम्म पनि बन्न सक्ने सम्भावना मैले देखेको छु। बङ्सरको स्यालेरी भनेको 8,000 हो, 8,000 भनेको लगभग नेपाली 2.5-3 लाख नै हुन्छ। तपाईँले यस्तो अवसर चाहिँ नगुमाउनु होला भनेर चाहिँ उहाँले मलाई एउटा भिजिटिङ कार्ड दिनुभयो। मैले उहाँको भिजिट कार्ड चाहिँ मैले खल्तीमा हालेर हुन्छ दाइ हस् भनेर चाहिँ म हाँस्दै उहाँलाई बिदाई गरिदिएँ। र मैले उहाँ दाइ लगभग 2-3 मिटर अगाडि गएसम्म पनि मैले हेरिराखेँ उहाँलाई कहाँ जानु हुँदो रहेछ भनेर। हेर्दै हेर्दै मैले गएँ। जाँदै गर्दाखेरिमा उहाँ चाहिँ एउटा सुपर मार्केटमा वेयर हाउसको काम गर्नु हुँदो रहेछ। म त्यहाँ गएँ, उहाँले मलाई देख्नु भएको छैन, मैले फलो गर्दै गएँ र उहाँले वेयर हाउसमा काम गर्नु हुँदो रहेछ। वेयर हाउसकोमा काम गर्ने मान्छे त्यहाँको स्यालेरी भनेको अब 1500 देखि अब त्यही आसपासमा हुन्छ। 1500को जागिर खाने मान्छेले मलाई 8,000को जागिर लगाइदिन्छु भाइ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अब उहाँले के हिसाबले भन्नुभयो, 8,000को जागिर त मलाई लाउन सक्ने मान्छे आफूले गर्न सक्नुहुन्थ्यो भन्दाखेरिमा यहाँ काम गर्ने जेसुकै छ उनीहरूको काम, तर एक्सटर्नल काम चाहिँ उनीहरूले जागिर लगाइदिने हो, दलाल काम हो। त्यो भएको हुनाले साथी दाजुभाइहरू जो जति पनि दुबईमा हुनुहुन्छ काम नपाएर र जो जति आउँदै हुनुहुन्छ, यस्ता कुराहरूमा चाहिँ तपाईँहरू सचेत रहनुहोला। किनभने यहाँ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अल्पत्र परेको हामी देख्न सक्छौँ, हामीले देखिरहेका पनि छौँ। त्यो भएको हुनाले आफू गलत ठाउँमा पाइला चाल्दैछु भन्ने कुरो चाहिँ तपाईँहरू पूर्व तयारीका साथ आउनुहोला। म कस्तो काममा जाने, कस्तो काम गर्ने भन्ने पूर्व ज्ञान अथवा जानकारी नभएसम्म घर नछोड्नु होला। किनभने यहाँ आइसकेपछि धेरै नै दुःख पाउने दाजुभाइ तथा दिदीबहिनीहरू हामीले देखेका छौँ। त्यो भएको हुनाले तपाईँहरू कोही पनि दुबई आउँदै हुनुहुन्छ भने आफ्नो काम, आफ्नो के आफूलाई के गर्न सक्ने उहाँको क्षमता छ तपाईँहरूको, त्यो अनुसार परिपक्व भएर आउनुहोला।
यहाँ चाहिँ दुबई ल्याएर म युरोप पठाउँछु भन्ने दाजुभाइहरू पनि धेरै छन्। त्यस विषयमा पनि मैले दुई तिनवटा कुराहरू भोगेको छु। त्यो बारेमा पनि म तपाईँहरूलाई अर्को भिडियो बनाउँछु र त्यो भिडियो चाहिँ अझै योभन्दा अझै इम्पोर्टेन्ट रहनेछ। आजको भिडियो चाहिँ दलालदेखि होसियार भन्ने चाहिँ मैले टाइटल राखेको छु। तपाईँहरूले हेरिसक्नु भएको छ र यस्ता क्रियाकलापहरू दुबईमा धेरै नै छन्। तपाईँहरू चाहिँ के गलत र के सही छुट्याउन सक्ने भएर चाहिँ तपाईँहरू दुबई आउनुहोला भन्दै म तपाईँहरूलाई यो भिडियो यहीँ राख्न चाहन्छु। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँले आफू जोगिएर अरूलाई पनि जोगाउन चाहनुहुन्छ यस दलालदेखि भने तपाईँले यो भिडियो आफन्तलाई पनि सेयर गरिदिनु होला, किनभने अहिले दलालको बिगबिगी दुबईमा धेरै छ। अहिले हजारको जागिर खाने मान्छेहरू दलाल भएका छन्। मान्छेहरूलाई 5000को प्रलोभन देखाउँछन्, 10,000को प्रलोभन देखाउँछन्, युरोप लगेर काम लगाइदिन्छु भन्ने पनि प्रलोभन देखाउन सक्छन्। त्यो भएको हुनाले तपाईँहरू चाहिँ बेलैमा सचेत हुनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।